सिभिक सेन्स छैन के हो? ल के छ सबजनालाई, सबजना सन्चै हुनुहुन्छ होला। म नि ठिकै छु, अलिकति रुघा लागिरह। अनि आज स्याटरडे 11 जुलाई 8 बज्न आँट्स्यो, 9 बजीदेखि पानी पर्छ भनेको थिएँ। खै आज अब हुन त बर्थडे हो, अलि टाढै घुम्नु जानु मन थियो, तर फेरि अब यस्तो वेदर यस्तो भएपछि अलि बर्थडेको दिनै नअड्क्यौँ भनेर यताउता उटपटाङ ठाउँमा होइन। हुन त अहिले नि म अलि लङ राउट जाने सोचमा थिएँ, मतलब तारभिर जान आँट्यो, बुढानीलकण्ठदेखि जाने सोचमा थिएँ, तर फेरि हिजो रातभरि पानी पऱ्यो क्या, त्यसैले अब पहिल्यै जाने इजी राउट जान आँटेँ, सिम्पल चिल राइडको लागि। अब पहिला पेट्रोल हालौँ, त्यसपछि निस्कौला। ब्याक अन रोड। आजकल धेरै केयरफुल हुनुपर्छ, कुन बेला कति हजारको चिट काट्छ थाहा भएन, अलिक प्र्याक्टिकलै भएन क्या अहिलेको रुलहरू। अहिले यतै हेर्नु न बाटो, ल चिल्लो देखिरहेको छ त होइन। यो यस्तो बाइकमा त ठिकै होइन, म लाइक स्कुटरमा उता अब काम सकाएर त कहिलेकाहीँ बौद्ध कराउन आउँछ नि त, यस्तो साइको हुन्छ अरे यो घालटाङ घुल्टुङबाट। स्कुटरको त मलाई त सस्पेन्सन जान्छ जस्तो लाग्छ यताको बाटो कुदाएर क्या। घालटाङ घुल्टुङ घालटाङ घुल्टुङ कसले बनायो यो बाटो, हेर्न ल डटमै त अनि यस्तो भएर अलि। ए side light hazard light सब बनिसक्यो अहिले चाहिँ। हेजर्ड लाइट त त्यो धेरै नचलाएर होला, यतिकै जाम भएछ क्या आफै। अनि हिजो रोड रनरमा गएर मिलाएँ, अनि अर्को मिलाउनु पर्ने भने चेन्जै गर्नुपर्ने भने यो फ्युल ट्याङ्क क्याप हो, त्यो नि भोलि आरएमको ल्याइदिन्छु भने फिट हुँदो रहेछ। अहिलेको जान आँटे स्पटमा चाहिँ उसै हुनुपर्दा क्लाउड तल भएको सिन देख्छ क्या, तर आज चाहिँ देख्ला कि नदेख्ला, त्यो घाम लाग्ला कि के हो। आधा बनिसकेछ। अनि अहिले अडियो कस्तो आइरहेछ भन्ने नि थाहा छैन मलाई, किनकि अस्ति हेटौँडा त्यो खेल्न गएको बेला मेरो विन्ड मफै हराएको यो क्यामेराको, अनि वाटरप्रुफ कम्पार्टमेन्ट त पहिल्यै गायबै भएको थियो। अहिले एकछिन मैले के भने बुझाउनु छैन, अब हावाको साउन्ड चाहिँ आउनु सक्छ जस्तो लाग्यो। त्यो मैले अहिले युज गरेर माइक पनि फुल, त्यसको नि विन्ड मफ हराएको छ, त्यसमा त झन् मैले गाउस टाल्दा क्या। नयाँ माइक चाहिँ मैले लिइसकेँ होइन, डिजायर माइक मिनी 2, अनि त्यसको नि अनबक्सिङ गर्नुपर्छ। हिजो गरौँ भने अलि भ्याएन, अहिले गएर गरौँ होला। अनि क्यामेरामा फिट हुन्छ कि हुँदैन, कतिको कम्प्याटेबल हुन्छ एस प्रो 2सँग, अहिले घर गएर हेर्नुपर्छ है। अहिले त माथि जाउँ एकछिन टाइम स्पेन्ड गरौँ न। सोलो राइड नगएको धेरै भइसकेको थियो क्या, त्यो चिलाइसकेको थियो कि मलाई ज्यानै। यस्तो हुन्छ क्या पानी परेपछि, बाटै सब माटै सब जान्छ नि त, अनि कस्तो गाह्रो हुने क्या। यता त यस्तै छ, उता झन् कस्तो होला। यो एरियामा त मैले हेलमेट नलाएको 3 जना देखेको छु यार। हुन त भ्याली बाहिरै हो, अब कि भ्याली भित्रै गर्छ हौ यो त थाहा नै भएन। यहाँ एउटा बस्ने ठाउँ थियो, एकछिन बस्दिउँ, कहाँ थियो लाइक ऊ त्यहाँ। पहिला त मैले रिभ्यू नि गरेको थिएँ जस्तो लाग्यो। Wait, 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 wait.
ल, अलि धेरै बेर बस्यो। अब चाहिँ उतातिर पानी पर्ला जस्तो छ, बादलहरू कालो कालो आइरहेको धेरै, निस्किनु पर्छ। अब त्यही हो, घर पुगेर नयाँ माइकको अनबक्सिङ गरौँला। हजुर। ल, म चाहिँ अहिले घर पुगिसकेँ। अनि हाम्रो नयाँ माइक चाहिँ यो DJI mic mini 2। अब पुरानो चाहिँ हाम्रो यो छ। अब यो चाहिँ कतिलाई थाहा होला, मुस्ताङ जाने बेला एउटा यसको यो हराएको थियो, के भन्छ माइक भन्नु न, अहिले चाहिँ यता लगाएको। अलि अडियो कार्ड क्वालिटी राम्रो आउँछ भने, तर यो नि कहिले डिस्कनेक्ट कहिले कनेक्ट हुन्छ कि। ल, खोल्न थाल, टप कहिले काम लाग्छ। त्यो त भित्र हो। यो स्टिकर त ड्रोनमा नै आएको थियो जस्तो लाग्यो। ऊ ब्यागै रहेछ नि त। प्राइस डिफ्रेन्स चाहिँ त्यति छैन, साइज डिफ्रेन्स चाहिँ रहेछ। अलि हेभी नै रहेछ। यसमा दिएको छ त, रिमुभ बिफोर युज रे। अहिले एकछिन साइडमा होस्। अरू एट्याचमेन्ट पाएको भने चाहिँ हामीले त्यही माइकको माथि राख्नु कलर प्यानलहरू दिएको छ, डिफ्रेन्ट म्याग्नेटिक दुईवटाको यता एकछिन एकछिन निकालेर हेर्नु न, त्यो चाहिँ निकाल्छ भयो। हाम्रो करेन्ट सेटअप चाहिँ यस्तो छ। यो सस्तो 300 रुपियाँको क्यामेरा रे, 300 रुपियाँको माइक युज गरिरहेको छु। यहाँभित्र गाउस चलिरहेछ। अनि अहिलेको मेन प्रब्लम फेस गरेर भने चाहिँ मैले यसको यता यो जहाँ विन्ड मफ हुनुपर्ने त्यो जहाँ विन्ड मफ हुनुपर्ने त्यो भाग पुरै भाँचेर गइसक्यो। अनि वाटरप्रुफवाला नि हराइसक्यो। अनि यो साइडको नि कम्पार्टमेन्ट छैन क्या। सो क्यामेरा फुल्ली पानीमा लगायो भने बिग्रिन्छ। जहाँसम्म लाग्छ यो यतै जानुपर्ने हो। देख्दा त राम्रो देख्छ, तर चल्छ कि चल्दैन भन्ने कुरा हो। हेलो, यता हेलो, यसरी त चल्छ। म जहाँसम्म लाग्छ यो क्यामेरासँगै नि कनेक्ट हुनुपर्ने हो। छ। Hello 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 hello. हाम्रो डिजेआईको माइकबाट चाहिँ यस्तो आएर चाहिँ अडियो। आज त पानी परिरहेछ, अब अरू दिन गर्नुपर्छ भ्लगिङ। Done with the shopping. कम्प्लिमेन्ट्रीमा त्यही बटर अनि किचन पाइयो। के पाउँछ कहिले नि मलाई मनपर्ने पाउँदै पाउँदैन रेकर्ड गर्ने। ओइ राम्रो वाला पऱ्यो कि। ओइ राम्रो रहेछ त ल। यसमा त अलमोस्ट सबै राम्रो रहेछ नि त अनि, होइन? चित्त नबुझ्नेवाला छैन रहेछ।
के ए वाउ बन्द ऊ आउँछ भयो।
अँ, को गर्दा हुन्छ ल, मिस माग्यो होइन।
बेलुका अहिले वाक आएको दामी देखिरहेको छ। अनि अहिले चाहिँ टक्क मैले माइक पनि युज गरिरहेको छु, कस्तो साउन्ड आइरहेको छ कि सानो बोल्दा नि कस्तो हरेक त्यो मान्छे जलाउने ठाउँमा त्यो कपाल बसेछ।
यहाँ त चलाउँदैन नि त।
होइन, तर पर्पज त त्यही हो नि त यसको, होइन?
होइन।
हो त।
अँ, यहाँ त मिलेन।
र
यहाँ पनि अब धेरै मान्छे
स्विमिङ गर्नु सक्छ होला, होइन? हामीले सक्दैन, हामी त मर्छ।
मसरुम फ्लोटिङ के त।
सक्दैन। पत्लु हेर्नु नि त कस्तो डरलाग्दो क्या, राम्रो बनायो। अहिले चाहिँ कोकोसँग हाइड एन्ड सिक खेल्दै के सुँग्यो त्यसले, ए घाँस रहेछ। दादी त्यहाँ लुक्नु भयो, देखिन। ए मतलब छैन उसलाई, पाइसक्यो। ल जाउँ घर जाउँ ल, आजलाई यति नै।